काठमाडौं प्रस्थान। रुसको छात्रवृत्ति पक्का भएपछि कन्फर्मेसन नआउन्जेलसम्म म ओभरसियर जागिरमा निरन्तर रहेँ। गृह जिल्ला बागलुङको गाउँठाउँ भ्रमण गर्दै असार साउन बिते। यसै क्रममा कन्फर्मेसन आएपछि शिक्षा मन्त्रालयले तुरन्त सम्पर्क राख्नुहुन भन्दै मेरो नाम रेडियोबाट फुकिएछ। हाम्रो जेठो भतिज प्रद्युम्नले अरू केटाहरूलाई सुनिस हाम्रो काकाको नाम रेडियोमा आएछ भनेर रवाफ लगाएको सुन्दा मलाई नि खुसी लागेको थियो। काठमाडौं प्रस्थानको अघिल्लो दिन हतार हतारमा बित्यो। साइत मिलाउने, सरसामान मिलाउने कामले व्यस्त भयो अनि 11 बजे मात्र इगल टेलर्सको कोट र पाइन्ट सिलाइ भ्याइदियो। सरसामान ओहोर दोहोर र किनमेल गर्न भाइ राजन र भतिज प्रद्युम्नले निकै सहयोग गरे। शेखर चन्द्र श्रेष्ठ, हितमान शाक्य, भास्कर राव, व्यापक भारी आदि साथीहरू साँझदेखि पछि लाग्न थाले। शेखरको नेतृत्वमा हामी गुरुङ फोटो स्टुडियोमा गएर समूह फोटो खिच्यौँ। त्यो फोटो आज पर्यन्त सम्झनाको झझल्को बनेको छ। राति 11 बजे उनीहरूसँग बिदा भएँ। घर आएर सुत्न लाग्दा मनमा अनेकौँ भावहरू सलबलाउन थाले। घरमा परिवारसँग कुराकानीको समय बाँकी रहेन। 2042 साल साउन 32 गतेको झिसमिसे बिहानीमा म बागलुङबाट काठमाडौं प्रस्थान गरेँ। दाजु भाउजू र दिदीहरूसँग बिदा भएँ। आमा मसँगै जानुहुने भयो। नयाँ घरमा गएर बुवालाई उठाएँ अनि ढोगेँ। एकजना भरिया हाम्रो सरसामान बोक्नका लागि व्यवस्था भयो। त्यसपछि आमा र म हिँड्न सुरु गऱ्यौँ। एक घन्टामा हामी नयाँ पुल पुगेर खाजा खायौँ। अर्मादीको बाटोमा चमा भेटिन्, कुराकानी भयो। अलि पर ओह्रालोमा सुलडाँडे महेश श्रेष्ठ र उसकी श्रीमती, जो घरेलु उद्योग अफिसमा कार्यरत थिए, भेट्यौँ। उच्च शिक्षा अध्ययनका लागि बधाई दिए। दिउँसो 11 बजे हामी कुसमा पुग्यौँ। त्यहाँ कुन्तुरी दिदीकहाँ खाना खायौँ। 12:30 बजे हामी दिदीसँग बिदा भयौँ। आकाशभरि धुम्म बादल छाएको थियो। लामो बिछोडको कल्पनाले मेरो मन पनि खुल्न नसकेको गगन जस्तै थियो। हिँडाइको सिलसिलामा हामी ठाउँ ठाउँमा थकाइ मार्दै बस्यौँ। 2 बजेतिर बल्ल ग्याँदीको फाँट सिद्ध्याएर मल्याङदीको तिरैतिर लाग्यौँ। अपराह्न 4:30 बजे हामी कार्कीनेटाको फेदमा पुग्यौँ। त्यहाँ ग्याँदीले कान्छाकी आमासँग भेट भयो। कान्छा केही माथि दोकान राखेर बसेका रहेछन्। हामी जाँदा उसकी श्रीमती मात्र थिइन्। कान्छा चाहिँ पोखरा गएको रहेछ। ग्याँदीले कान्छा हिराबहादुर पौडेल छेत्री हाम्रो पाउरोटी उद्योगमा दशौं वर्ष काम गरे। सुरुमा विक्रेताको रूपमा बजारमा पाउरोटी धुलाउँथे। आफ्नो लगनशीलता र इमान्दारिताको कारण पछि मिस्त्रीमा बढुवा भए। निकै हँसिला र रसिला मिजाजका थिए। बजारका ग्राहक र पसलेहरू सबैको प्रिय। थकाइ र सुस्केराहरू सुसेल्दै हामी कार्की नेटाको उकालो चढ्न सुरु गऱ्यौँ। बिहान घरमा छाडेको भरिया साँझसम्म आइनपुगेको देखेर सशङ्कित तुल्यायो। कतै ऊ घरबाट हिँडेन कि वा बीच बाटोबाट भागे कि अथवा अलमलमा पऱ्यो कि भन्ने तर्कनाले आमा र मलाई पिरोलिरह्यो। 6:45 बजे हामी कार्की नेटाको चौपारीमा बास बस्यौँ। यही ठाउँमा प्रथम पटक काठमाडौँ जाँदा हामी बास बसेका थियौँ। राति अबेलासम्म हाम्रो भरिया आइपुगेन। हाम्रो चिन्ता दोब्बर भयो। हामी वासस्थलको चोटामा गएर आराम गऱ्यौँ। बिछौनामा पल्टनासाथ मैले भरिया भागेको सपना देखेँ। आमाले पनि सपना देख्नुभएछ। हामी उठेर खाना खाई निन्द्रा देवीको शरणमा पऱ्यौँ। भोलि बिहान उठेर फेरि भरियाको प्रतीक्षा गर्न थाल्यौँ, तर ऊ आएन। घरिघरि बाटो पछ्याएर हेर्न थाल्यौँ, ऊ कतै देखिएन। आमालाई पो चर्को पिर पर्न थाल्यो। घरैबाट आएन कि भनेर एकजना मान्छेलाई खबर पठायौँ। त्यो बिहान भरियाकै सोधखोजमा हाम्रो समय बित्यो। एकजना मान्छे र भरिया छमर्केको वनमा हिजो 2 बजे आएको रहेछ भन्ने पत्ता लाग्यो। अब पक्कै भागेको रहेछ भन्ने लक काट्यौँ। मसान्तको दिन घरबाट निस्कँदा साइत पर्दैन भन्थे, हो झैँ लाग्यो। यद्यपि घर छोड्नुभन्दाको अघिल्लो रात एउटा सामानको पोका अर्काको घरमा राखेर साइत सारिएको थियो। भरियाको खोजमा हतासिँदै हडबडाउँदै दौडधुप गर्दा धन्न ग्याँदीले कान्छा भेटिए। ती भरिया कान्छाले चिनेको मान्छे परेछ। शङ्कर पोखरीका हुन्, अर्कै बाटो लागेकाले नेटा काटिसक्यो होला, बेइमान छैन भने। कान्छाबाट यो आशाप्रद जानकारी मिलेपछि हामी हिँड्यौँ। नभन्दै ती भरियाले नेटो काटिसकेको खबर बटुवाहरूले दिए। हाम्रो पिर हट्यो। अब चाहिँ ढुक्क भएर हाम्रो यात्रा जारी रह्यो। उस्तै मै हुँ भन्नेलाई पनि 3 घन्टा लाग्ने त्यो कार्की नेटाको उकालोमा मान्छेहरू खुइय खुइय सुस्केर हाल्दै हिँडिरहेका थिए। नेटामा पुगेर चिया र खाजा खाएपछि हामी ओह्रालो झर्न सुरु गऱ्यौँ। मध्य ओह्रालोमा हाम्रा भरिया भेटिए। दिउँसो 11 बजे हामी फेदी पुग्यौँ। त्यहाँ थकाली होटलमा खाना खायौँ। बाटोमा ज्वाइमान बहादुर श्रेष्ठ भेटिनुभयो। दिनभर जसो हामी आँधी खोलाको तिरैतिर हिँड्यौँ। बिचमा चिलाउने बासमा चिया खाजा खायौँ। एउटै आँधी खोलालाई धेरै पटक तर्दा तर्दै हैरान हुने, कहाँको आँधी कताको झोलुङ्गो भन्ने उखान त्यसै चलेको होइन रहेछ। अपराह्न 4 बजे सेती दोभान आइपुग्यो। होटल र अन्य उपभोग्य वस्तुको सानो बजार सेती दोभान हाम्रो पैदल यात्राको अन्तिम गन्तव्य हुने गर्थ्यो। हामी दोभान नागेर उकालो लाग्यौँ। 1.5 घन्टाको उकालोपछि अपराह्न 5:25 बजे नौडाँडा आइपुग्यौँ। स्याङ्जाबाट बस आएपछि सामानहरू ओसारी हामी भित्र पस्यौँ अनि भालुपहरा, खहरे, फेदी खोला, कोभिन्दे, देउराली, स्वारा, छोरेपाटन हुँदै 7 बजे पोखरा पुग्यौँ। पोखरामा हामी ज्योति होटेलमा बस्यौँ। त्यस दिन आमालाई बाटोभरि हिँड्न तकलिफ भएको थियो। मलाई नि देब्रे खुट्टामा घाउ भएर रन्किएको थियो। नजिकैको फार्मेसीमा गएर औषधि किनी घाउमा दलेँ।
2042 साल भाद्र 2 गते हामी बिहानै उठ्यौँ। सिमसिम पानी परिरहेको थियो। खानाको पैसा तिरेर ज्वाइँसहित महेन्द्र पुल बस पार्क लाग्यौँ। ज्वाइँ बिदा भए। बस पार्टी फेवाताल हुँदै 6:45 बजे पोखराबाट हिँड्यो। आमालाई यात्राभरि बमन भयो। साह्रै नमजा लाग्यो। दिउँसो 2 बजे बस काठमाडौँ पुग्यो। हामी ट्याक्सी चढेर कुपन्डोल ईश्वर दाजुको घर लाग्यौँ। 2042 साल भाद्र 4 गते परराष्ट्र मन्त्रालय गई पासपोर्ट लिएँ। यसमा साइली भाउजू राधा श्रेष्ठ, जो त्यतिखेर राष्ट्रिय योजना आयोगमा शाखा अधिकृत हुनुहुन्थ्यो, उहाँको सहयोग रह्यो। सोही दिन आरएनएसीमा गएर दिल्लीको टिकट लिएँ। मस्कोको टिकट चाहिँ जमलस्थित एरोफ्लोट अफिसबाट 7 सेप्टेम्बर 1985 22 भाद्रका लागि तय भयो। 10 भाद्रको दिन बालुवाटार स्थित रसियन दूतावासमा गएँ। त्यहाँ भिसाका लागि फर्म भरेँ। तत्पश्चात शिशिर र म डलर सतहीका लागि राष्ट्र बैङ्क थापाथली गयौँ। डलर सतहीपछि एक्लो भ्याक्सिन कार्डको लागि टेकु अस्पताल पुग्यौँ। त्यो सुईले हो वा विदेश जाने साइकोलोजीले हो, म लगायत केही साथीहरूलाई ज्वरो र झाडा पखाला लाग्यो। एक दुई दिनमा तङ्ग्रिएपछि इन्द्रचोकको कपडा पसलमा खाकी रङको भुवादार ज्याकेट, जिनको पाइन्ट, उनीको स्वेटर, छालाको जुत्ता र सुटकेस खरिद गरेँ। प्राय रेडिमेड कपडाहरू हङकङबाट आयातित भएकाले त्यतिखेरका सामानहरू गुणस्तरीय हुन्थे। शिक्षा मन्त्रालयबाट त्यो वर्ष सोभियत विश्वविद्यालयमा छात्रवृत्ति पाउने साथीहरूमा लक्ष्मीनारायण अधिकारी, शिशिर विक्रम अधिकारी, राम स्थापित, सुशील कुमार अमात्य, गुरुप्रसाद शर्मा, गोकर्ण महोत्रा, सञ्जय आचार्य, केदारप्रसाद चापागाई, निलु मानन्धर, सुवर्णदास श्रेष्ठ, कृष्णप्रसाद विष्ट, दुर्गाप्रसाद बराल, हरिकिशोर श्रेष्ठ, नरेन्द्र कुदेव, प्रेम चन्द्र झा, शिवमणि भुर्त्याल, विष्णु पौडेल, राजकु श्रेष्ठ, पुरुषोत्तम डङ्गोल, बिन्दुसागर शाक्य, त्रिरत्न बज्राचार्य, पेरु प्रधान, गुणराज लोहनी, चन्द्रशोभा शाक्य, करुणा श्रेष्ठ, बटुक कृष्ण पराजुली, थिरकु खत्री, शारदा प्र कालाखेती, टङ्क प्र कँडेल, शङ्कर शर्मा, पदमराज नेउपाने, श्यामकु श्रेष्ठ, धकब केसी, तुमला प्रधान, रवि स्थापित, शङ्करप्रसाद कालीकोटा, प्रचण्ड कर्माचार्य, कुशेश्वर चौधरी, नरहरि खतिवडा, पवन कुमार लालदास, केशव प्रसाद दाहाल, आनन्दमान महर्जन, राम परीक्षण शाह, सत्यनारायण महतो र म राम विन्दु श्रेष्ठ थियौँ। यसैगरी त्यसबेला सांस्कृतिक सिट अन्तर्गत पनि उल्लेख्य सङ्ख्यामा विद्यार्थीहरू जाने गर्थे। त्यसमध्ये केही सिटहरू रसियन कल्चर सेन्टरले भाषा र सांस्कृतिक क्रियाकलापमा संलग्न विद्यार्थीहरूमध्येबाट छान्थ्यो भने केही कोटा पार्टीहरूको भागमा हुन्थ्यो। पार्टी कोटाको सिटमा अधिकांशले चन्दा तिरेर जाने गर्थे। हेर्दा हेर्दै रुस जाने दिनहरू नजिकै, घरबाट बिछोडिने सम्झँदा बेला बेलामा भावविह्वल भइरहन्थे। त्यो बिरानो ठाउँ जहाँको भाषा संस्कृति मिल्दैन, कस्तो होला अनौठा उत्सुकताहरू जाग्थे, अचम्मका अनुभूतिहरू भइरहन्थे। छ छवटा दसैँ तिहार मान्न नपाइने। त्यतिन्जेल त केटाकेटीहरू तन्नेरी अनि तन्नेरी बुढा भइसक्नेछन् झैँ लाग्थ्यो र बुढाहरू